150 जति कामदारहरू यहाँभित्रै क्रियाशील हुनुहुन्छ र अरू सम्बन्धित विभिन्न कामहरूका लागि बाहिर पनि क्रियाशील हुनुहुँदो रहेछ। 150 जसो क्रियाशील हुनुहुन्छ र अब फ्लड लाइटको लागि पनि उहाँहरूले काम गरिराख्नु भएको छ र यो प्यारापिट निर्माण गर्ने यो फर्स्ट फेजको, यो प्रथम चरणको कामलाई वर्षक असारभित्रै सिद्ध्याउने गरी उहाँहरू लागिरहनु भएको छ।
यहाँ।
अब वर्षाले अलिअलि डिस्टर्ब त गर्ला, तर पनि अलिकति ढिलो त भएको छ। तर खुसीको कुरा के हो भने एउटा नयाँ ठुलो भव्य काम भइराखेको छ र यसले नेपालको क्रिकेटलाई माथिल्लो स्तरमा उठाउन, खेलाडीहरूको मनोबल बढाउन र देशको पनि एउटा इज्जत प्रतिष्ठा, एउटै राम्रो ग्राउन्ड छैन, क्रिकेट मैदान छैन भन्ने ठाउँमा, स्टेडियम छैन भन्ने ठाउँमा अब मैदान मात्रै होइन कि स्टेडियमसहितको हामीसँग क्रिकेट स्टेडियम नै छ हामीसँग भन्ने एउटा गौरव राख्न पाउने अवस्था मिलेको छ। र विश्वविद्यालयको पनि यसमा कन्ट्रिब्युसन छ। विश्वविद्यालयलाई धन्यवाद गर्नुपर्छ, राम्रो उसले सपोर्ट गरेका छ भौतिक आदि इत्यादिका लागि। र विश्वविद्यालय पनि यो गौरवकै विषय हो। विश्वविद्यालयसँग आबद्ध भएर नै यसले काम गरिरहेको छ, खुसी लाग्छ।
हस्, thank you.
काम
यस्तो अरू नयाँ कुराहरू के छ? नयाँ अहिले भवनहरू?
नयाँ पनि आउँदैछ, अरू विभिन्न रङ्गशालाहरू पनि निर्माण।
हजुर।